नमस्ते नमस्ते साथीहरू, म सागर पौडेल। आशा गर्छु कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने। र आजको प्रसङ्ग छ एनपिएल यानि कि नेपाल प्रिमियर लिग। नेपाल प्रिमियर लिगमा आजकल नेपाली प्लेयर्सहरूले राम्रो पर्फर्मेन्स गर्दै आएका छन्। र आजको खेल आज दुई खेल भएको थियो र एउटा पोखरा एभेन्जर्स यानि कि कुशल भुर्तेल भर्सेस जनकपुर बोल्ट्स अनिल कुमार शाहको, र अर्कोमा सुदुरपस्सिम रोयल्स यानि कि हाम्रो दिपेन्द्र सिंह ऐरी र काठमाडौँ गोर्खास यानि कि करण केसी। आजको यी दुई खेलमा एउटामा जनकपुर बोल्ट्स र अर्कोमा सुदुरपस्सिम रोयल्सले जित हात पारेका छन् भने पोखराको यो लगातार दोस्रो हार हुनेछ भने काठमाडौँ गोर्खासको यो एउटा हार हुनेछ, जसमा कुशल भुर्तेलको कुरा गर्नुपर्दा उनी 3 नम्बरमा ब्याटिङ गर्न आएका थिए र उनी पनि आज सस्तैमा आउट हुँदै गए भने 138को लक्ष्य दिएको पोखरा एभेन्जर्सले दिएको लक्ष्यलाई हाम्रो ललित राजवंशीले 3 विकेट लिए र भनेको जेम्स नसिमले 2 विकेट लिँदै जनकपुर बोल्ट्सलाई जिततिर लम्काए, जसमा लगातार 3 खेलमा 3 जित हात पार्दै I think शीर्ष स्थानमा छ हाम्रो जनकपुर बोल्ट्स। समग्रमा पोखराको फ्यानहरूलाई यो लगातार 2 हारले केही चित्त त दुखेको छ। सो I hope कि Pokhara Avengers will come back होइन, I think, I hope so. So Jonty Rhodes, Jonty हाम्रो जोन्टी मेन्टर्स हुनुहुन्छ उहाँ। सो अब यता सुदुरपस्सिमको कुरा गर्नुपर्दा 3 खेलमा 3 जित सँगसँगै हाम्रो ललित भन्न आएछ, 3 खेलमा 3 जित सँगसँगै अर्को गेममा पनि 4मा 4 जित होस् भन्ने शुभकामना छ, जसमा आज नरेन साउद, हिजो मात्र फर्किएको अन्डर 19कै स्टार नरेन साउदले 5 विकेट लिँदै प्लेयर अफ the match हुन सफल भएका छन्। खुसी लाग्छ होइन नेपाली केटाहरूले यतिको पर्फर्मेन्स गरेको देख्दा। I hope कि यो सिलसिला होइन, यो कन्सिस्टेन्सी रहिरहोस् भन्ने मेरो कामना छ। हाम्रो रोहन मुस्ताफा होइन कि यस्तो पारामा दिने होइन, एकचोटि खुब कन्ट्रोभर्सी भएको थियो हाम्रो खेलाडीहरू, हाम्रो केटाहरूसँग। उनी युएबाट खेल्ने एक पूर्व कप्तान हुन् र उनले 6 बलमा 4 रन प्रहार गर्दै उनी आउट भएर गए। त्यति राम्रो पर्फर्मेन्स भनेर रहेन रोहन मुस्तफाको भने, जहाँ दिपेन्द्र सिंह ऐरीले 43 रन बनाउँदै आउट भएर गए। र हाम्रो सुदुरपस्सिमको 3 जितमा हाम्रो अर्धशतक मार्ने 53 रन मार्ने हाम्रो ब्रान्डोनले, उनी विदेशी खेलाडी हुन्, उनले 53 रन र दिपेन्द्र सिंह ऐरीको 43 रनले गर्दा र नरेन साउदको 5 विकेटले गर्दाखेरि सुदुरपस्सिमले जित हात पार्न सक्यो भने आज रसिद खानले पनि 2 विकेट लिएका थिए, जसमा खुसी नै हुनुपर्छ हामीहरू है। ठिक छ, जे होस्, एनपिएल is getting more होइन, more famous and more interesting. I hope Nepali players will perform well होइन। तपाईँ हामीले चाहेको नै यही हो, नेपाली प्लेयर्सले राम्रो पर्फर्मेन्स गरून् र नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू राम्रो छानिएर राम्रो इन्टरनेसनल प्रतियोगिताहरूमा राम्रो एकदमै लगातार हार बेहोर्न नपरोस् भन्ने हामी सबैको चाहना हो। खैर, एनपिएलमा जसले जिते पनि होइन, हाम्रै देशको लिग भएकाले म सबैलाई सपोर्ट गर्छु र म खुसी पनि छु कि नेपाली प्लेयर्सहरूले पनि अब राम्रो पर्फर्मेन्स दिन थालेका छन्। अन्डर 19का केटाहरू होइन, नरेन साउदबाट 5 विकेट र प्लेयर अफ the match भएको मलाई धेरै धेरै बधाई। साथसाथै thank you very much. So guys, see you soon on the next video. Keep supporting me. Thank you very much. केही त्रुटिहरू भए माफ गरिदिनु होला होइन, मेरो स्टार्टिङ छ युट्युब च्यानलमा र मलाई सपोर्ट गर्नु होला। Thank you very much. नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।